नमस्कार, सञ्जीवनी साहित्य गोष्ठी रौताको तर्फबाट हजुर सबैलाई सादर सम्भाषण छ। आज म यो अन्तर्वार्ताको श्रृङ्खलामा एक विशिष्ट सङ्गीतकर्मी, साहित्य अनुरागी व्यक्तित्वबाट आएको छु र साहित्य सङ्गीत कलाविहीन साक्षात् पशु पुच्छ विषाण हिन्न भनेर शास्त्रमा पनि भनेको छ। साहित्य सङ्गीत र कलाको एउटा सम्मिश्रण हुन्छ, मिलन हुन्छ, एकले एक छोडेर सक्दैन र हामीले पनि साहित्यसँगै कलालाई सङ्गीतलाई जोडेर यी कार्यक्रमहरू गरेका छौँ। र आज म यो सोनितपुर जिल्ला, असमको सोनितपुर जिल्लाको बडसोला भेगको बडझारमा छु। आफूहरूलाई थाहा नै भइसक्यो होला, नरबहादुर दर्जीका गृह प्राङ्गणमा छु र म हजुरहरू समक्ष उहाँलाई परिचय गर्न जाँदैछु। नमस्कार। नमस्कार जी, नमस्कार।
नमस्कार नमस्कार।
कुशलै हुनुहुन्छ नि?
हजुर हजुर, कुशलै छु।
हजुर, नरबहादुर दर्जीज्यू, विशेषतः उहाँलाई अरू धेरै उहाँको एक्टिभिटिज भए पनि एकजना सङ्गीतकर्मीका रूपमा जानिन्छ र आफूलाई सङ्गीतको प्रश्न गर्नुभन्दा अघि आफूको परिचय र आफ्नो पेसा, आफ्नो शिक्षा दीक्षाको बारेमा अलिकति भनिदिनु पर्यो।
हजुर नमस्कार। म आज हजुरसँग यसरी भेट भयो, भेट गरेर वार्ता गर्न पाएर मलाई नि खुसी लागेको छ। हजुर मेरो गृहमा आज पाइलो हालिदिनु भयो, त्यसको लागि म आफैलाई धन्य ठान्दछु। मेरो शिक्षा मैले यहीँ बडसोला भेगमै गरेको हुँ। मैले अहिले प्राथमिक शिक्षा मेरो बडझार नेपाली प्राथमिक विद्यालयदेखि सुरु गरेर मैले बडसोला उच्चतर माध्यमिक विद्यालयदेखि उच्चतर माध्यमिक, त्यसपछि मैले लोकनायक अमिय कुमार दास महाविद्यालयबाट स्नातकसम्मको डिग्री लिएको हुँ। यसपछि पनि म अहिले आइडलमा असमिया विभागमा स्नातकोत्तरमा एउटा पठन पाठनको व्यवस्था चलिरहेको छ। हजुर
हजुर, हजुरको पेसा सम्पर्कित तपाईँ त हजुर त एकजना संस्कृतकर्मी हुनुहुन्छ, पेसामा हजुर केमा हुनुहुन्छ पनि भनिदिनु पर्यो, पेसागत कुरो पनि भनिदिनु पर्यो।
हजुर, मेरो पेसा भन्दाखेरि म भारतीय डाक विभागको पोस्ट मास्टरको रूपमा म कार्यरत छु। अहिले म हालैमा मङ्गलदोई प्रधान डाकघरमा कर्मरत छु। उहाँदेखि अहिले म डेपुटेसनमा गएर खोइराबारी साब पोस्ट अफिसमा म अहिले जागिरमा स्थित छु। म अहिले जागिर गरिरहेको छु उहाँ।
हजुर, भारतीय डाक विभागमा आफू कर्मरत हुनुहुन्छ। गायककार नरबहादुर दर्जीका रूपमा हजुर ख्याति प्राप्त हुनुहुन्छ असम बाहिरसम्म पनि। यो गायन कलामा कसरी तपाईँको यो रुझान भयो, कसरी आउनुभयो, कसको प्रेरणाले आउनुभयो, अलिकति भनिदिनुहुन्थ्यो कि?
हजुर, म गायन कला भनेपछि मेरो शैशवदेखि नै मेरो पिता खुब गीत गाउनुहुन्थ्यो। उहाँको आनुष्ठानिक शिक्षा नभए तापनि उहाँले एउटा सङ्गीतको माहौल हाम्रो निजी घरमा गर्नुभएको थियो। त्यसपछि पनि म गोरियापथर नामको, बडसोला भेगको गोरियापथर नामको एउटा बडो गाउँमा जन्मिएको थिएँ। त्यो बडो गाउँमा एउटा माहौल थियो। त्यो कस्तो माहौल थियो भने त्यहाँ बागुरुम्बा, त्यहाँ बैसागु नृत्यको एउटा ठुलो चलन थियो। उनीहरू त्यो विधामा उनीहरू धेरै तल्लीन थिए।
हजुर
उहाँ नेपाली वा गोर्खाली जनजीवनको त्यहाँ बसालो त्यति थिएन तापनि उहाँहरूको जुन बडो संस्कृतिमा म भिजिसकेको थिएँ। मेरो जतिखेर मेरो शिशु वा कैशोर अवस्थामा थिएँ त्यतिखेर म भिजिसकेको थिएँ र उहाँहरूको प्रभाव र मेरो घरको पिताजीको प्रभावले गर्दाखेरि म सङ्गीत विभागमा बेसी रुचि राख्न थालेँ मैले।
हजुर,
अनि यसरी नै म आफू पनि केही क्रममा गाउन थालेँ। पछि पछि गएर मैले सङ्गीतको आनुष्ठानिक शिक्षा पनि लिएँ। त्यसपछि मैले विभिन्न मञ्चहरूमा गाउन सुरु गरेँ, स्कुलहरूमा गाउन सुरु गरेँ। त्यसपछि मैले आकाशवाणी गुवाहाटीमा पनि मेरो यो कण्ठको परीक्षा दिएँ। मैले उहाँ पनि कण्ठ परीक्षामा पनि उत्तीर्ण भएर म रेडियो कलाकारको रूपमा पनि स्वीकृति पाएँ र त्यसपछि नै मैले गाउन थालेँ र यो क्रम अहिले पनि चलिरहेको छ। र जति सक्छ मेरो असममा वा असमको बाहिर पनि मेरो then केही छोडेर जान म कोसिस गरिरहेको छु। यो कोसिसमा मलाई आम जनताले पनि धेरै सहयोग पुर्याउनु भएको छ, धेरै कलाकारहरूले पनि सहयोग पुर्याउनु भएको छ, विभिन्न माध्यमहरूले पनि मलाई सहयोग पुर्याउनु भएको छ र यसरी नै म सङ्गीत विभागमा यसरी नै आएँ।
बहुत राम्रो, बहुत राम्रो।
अब असमका त विभिन्न भाषाभाषीहरू, जस्तै बडोको कुरा गर्नुभयो, बडो गीत सङ्गीतबाट प्रेरित हुनुभयो, आफ्नो परिवेशमा त्यस्तै थियो। र यहाँ अब आफूका त भूपेन हजारिका, सुधाकण्ठ भूपेन हजारिकासँग पनि हजुरको एउटा राम्रो साङ्गीतिक एउटा मेल छ।
हजुर,
र कसका गीत तपाईँलाई मनपर्छ, कसलाई तपाईँले सङ्गीतको आदर्श मान्नुहुन्छ, अलिकति भनिदिनु पर्यो।
म विशेषतः जतिखेर म हाई स्कुल पढ्दै थिएँ त्यतिखेर हदौ असम छात्र सन्था बडसोला आञ्चलिकको एउटा शाखा थियो यहाँ। यो शाखाले विभिन्न समयमा विष्णु राभा दिवस, ज्योतिप्रसाद आगरवालाको दिवस, त्यहाँपछि विभिन्न दिवसहरू यसरी उदयापन गरेर उहाँहरूले मलाई असमिया गीतहरू गाउनलाई अनुरोध गर्नुहुन्थ्यो।
हजुर
त्यसपछि मैले विष्णु राभाका, ज्योतिप्रसादका गीतहरू गाउन थालेँ। जतिखेर म हाई स्कुल हायर सेकेन्डरीमा पढ्दै थिएँ उहाँहरूले खुबै मलाई मन पराएर मलाई असमिया गीतप्रति पनि उहाँहरूले मलाई गर्न थाल्नुभयो। पछि पछि गएर मैले असमका विभिन्न कलाकारहरूको गीत गाउन थालेँ तापनि मैले विशेष गरी डाक्टर भूपेन हजारिकाज्यूका गीतहरू मैले गाउन थालेँ मञ्चमा। उहाँहरूले मलाई धेरै स्वीकृति दिनुभयो। डाक्टर भूपेन हजारिकाको गीत म अविकल गाउन सक्छु भनेर उहाँहरूकोबाट स्वीकृति आयो र मलाई धेरै उहाँहरूले रुचि राख्नुभयो, धेरै मन पराउनु भयो उहाँहरू मैले गाएका गीतहरू।
हजुर,
र त्यसो त्यसो गर्दै मैले असमको विभिन्न ठाउँमा अहिलेसम्म करिबन 500 जस्तो स्टेजमा मैले डाक्टर भूपेन हजारिकाज्यूका गीतहरू गाइसकेको छु।
गीत गाउनुभएको छ। यही मौकामा तपाईँले गीत पनि गाइदिनु छ। गायकको घरमा जब छौँ र तपाईँले कमसेकम दुईवटा गीत त गाउनै पर्यो र भाइ त रेडी हुनु पर्यो, एउटा गीत चाहियो।
हजुर हजुर हजुर, मलाई मेरा छोराले सहयोग गर्छन् आरो अन्दाजले।
हजुर हजुर हजुर, बहुत राम्रो, बहुत राम्रो। र भूपेन हजारिकै गीत ल हुन्छ, बस्नु।
हजुर, भूपेन हन्दाकै गीत सुन्नु। বিস্তীৰ্ণ পাৰৰে অসংখ্য জনৰে হাহাকাৰ শুনিও নিশব্দে নীৰৱে বুঢ়া লুইত তুমি বুঢ়া লুইত বোৱা কিয়? বিস্তীৰ্ণ পাৰৰে অসংখ্য জনৰে হাহাকাৰ শুনিও নিশব্দে নীৰৱে বুঢ়া লুইত তুমি বুঢ়া লুইত বোৱা কিয়? নৈতিকতাৰ স্খলন দেখিও মানৱতাৰ পতন দেখিও নিৰ্লজ্জ ভাৱে বোৱা কিয়? জ্ঞানবিহীন নিৰক্ষৰৰ খাদ্যবিহীন নাগৰিকৰ নেতৃবিহীনতাত নিমাত কিয়? সহস্ৰ বাৰিষাৰ উন্মাদনাৰ অভিজ্ঞতাৰে পংগু মানৱক সবল সংগ্ৰামী আৰু অগ্ৰগামী কৰি নোতোলা কিয়? ব্যক্তি যদি ব্যক্তি কেন্দ্ৰিক, সমষ্টি যদি ব্যক্তিত্ব ৰহিত, তেনে শিথিল সমাজক নাভাঙা কিয়? তুমিয়ে যদি ব্ৰহ্মাৰে পুত্ৰ, সেই পিতৃত্ব তেনে নাম মাত্ৰ, নহলে প্ৰেৰণা নিদিয়া কিয়? উন্মত্ত ধৰাৰে কুৰুক্ষেত্ৰৰে শৰশয্যাকে আলিংগন কৰা ভীষ্মৰূপী অজস্ৰ বীৰক জগাই নোতোলা কিয়? বিস্তীৰ্ণ পাৰৰে অসংখ্য জনৰে হাহাকাৰ শুনিও নিশব্দে নীৰৱে বুঢ়া লুইত তুমি বুঢ়া লুইত বোৱা কিয়? বিস্তীৰ্ণ ছেউকো असङ्ख्य जनको हाहाकार सुनि निशब्द भई हेलो इत तिमी, हेलो इत तिमी, हेलो इत बग्छौ किन।
वाह, बहुत सुन्दर, बहुत सुन्दर, बहुत राम्रो एउटा आइडियल गीत हो यो सुधाकण्ठको, साह्रै राम्रो लाग्छ, सारा विश्वमै यो प्रचलित छ।
हजुर
हजुरले एउटा नेपाली गीत पनि त गाइदिनु पर्यो र छोटकरीमा एउटा नेपाली गीत पनि परिवेशन गरिदिनु पर्यो।
हजुर
त्यसपछि तपाईँलाई म हजुरको सम्मान पुरस्कारको बारेमा एउटा सोधनी गरौँला र एउटा नेपाली गीत।
हजुर। र हजुर, मैले मेरो आकाशवाणी गुवाहाटीमा रेकर्डिङ भएको मेरो खुबै जनप्रिय गीत, बहुत प्रचारित भएको गीत म सुनाउन चाहन्छु।
हजुर हजुर, हुन्छ,
यो गीत मैले आफै लेखेको हुँ र स्वर पनि मैले आफै गरेको हुँ।
राम्रो।
रातो रुमाल साथमा लिई परदेश जानु है, रातो रुमाल साथमा लिई परदेश जानु है, मेरो मायालाई, मेरो मायालाई नबिर्सनु है, मेरो मायालाई नबिर्सनु है। रातो रुमाल साथमा लिई परदेश जानु है, रातो रुमाल साथमा लिई परदेश जानु है, मेरो मायालाई, मेरो मायालाई नबिर्सनु है, मेरो मायालाई नबिर्सनु है। बरपिपलको छायामा हाम्रो सानो गाउँ, हाम्रो सानो गाउँ, आफन्त नै आफन्त छन् रमाइलो ठाउँ, रमाइलो ठाउँ, रमाइलो ठाउँ। बरपिपलको छायामा हाम्रो सानो गाउँ, हाम्रो सानो गाउँ, आफन्त नै आफन्त छन् रमाइलो ठाउँ, रमाइलो ठाउँ। परदेश बसी यो गाउँलाई सम्झिरहनु है, परदेश बसी यो गाउँलाई सम्झिरहनु है, मेरो मायालाई, मेरो मायालाई नबिर्सनु है, मेरो मायालाई नबिर्सनु है। रातो रुमाल साथमा लिई परदेश जानु है, रातो रुमाल साथमा लिई परदेश जानु है, मेरो मायालाई, मेरो मायालाई नबिर्सनु है, मेरो मायालाई नबिर्सनु है। वर्ष दिनमा दसैँ आउँछ रमाइलो हुन्छ, रमाइलो हुन्छ, रमाइलो हुन्छ। तिहार आउँछ भाइ बहिनीमा प्रीति छोडी जान्छ, प्रीति छोडी जान्छ, प्रीति छोडी जान्छ। वर्ष दिनमा दसैँ आउँछ रमाइलो हुन्छ, रमाइलो हुन्छ, रमाइलो हुन्छ। तिहार आउँछ भाइ बहिनीमा प्रीति छोडी जान्छ, प्रीति छोडी जान्छ। चाडबाडमा तिमी पनि सधैँ आउनु है, चाडबाडमा तिमी पनि सधैँ आउनु है, मेरो मायालाई, मेरो मायालाई नबिर्सनु है, मेरो मायालाई नबिर्सनु है। रातो रुमाल साथमा लिई परदेश जानु है, रातो रुमाल साथमा लिई परदेश जानु है, मेरो मायालाई, मेरो मायालाई नबिर्सनु है, मेरो मायालाई नबिर्सनु है, मेरो मायालाई नबिर्सनु है, सानो है।
मेरो मायालाई नबिर्सनु है। सो स्विट, बहुत राम्रो। अब गीत, अब तपाईँ गायक, प्रतिष्ठित गायक हुनुहुन्छ। अब मानिसले त सम्मान पुरस्कारको आशा गर्दैन, काम गर्दै जाँदा, राम्रो तरिकाले काम गर्दै जाँदा पुरस्कार सम्मानहरू आफै आफै आउँछन्।
हजुर
हजुरका जीवनमा पनि केही पुरस्कार सम्वर्धनाहरू निश्चय नै आएका होलान्, अलिकति त्यसबारेमा भनिदिनु पर्यो।
हजुर हजुर। मलाई पहिले त हाम्रो असम साहित्य सभाबाट पनि पुरस्कार गरिएको छ। विभिन्न उसमा मलाई असम नेपाली साहित्य सभा होस्, गोर्खा छात्र सङ्घको होस्, विभिन्न अनुष्ठानमा मलाई सम्वर्धना गरिएको छ।
हजुर
त्यसपछि पनि मलाई विशेषता गरी गोर्खा डेभलपमेन्ट काउन्सिलबाट विशेष शिल्पीको सम्मान, विशेष कलाकारको सम्मान दिएको छ। त्यसपछि नै आदिवासी जनकृष्टि संस्कृति समन्वय संस्था भनी एउटा आदिवासीहरूको कृष्टि संस्थाले मलाई एकजना कलाकारको रूपमा गर्नुभएको छ। तीमाथि पनि रोटरी क्लब तेजपुर, जुन इन्टरनेसनल तेजपुर रोटरी क्लबको तेजपुर शाखाले पनि मलाई एकजना कलाकारको रूपमा सम्वर्धना गरेको छ।
हजुर
त्यसपछि पनि असम गोर्खा कलाकार सङ्घको तर्फबाट पनि मलाई उहाँहरूले एकजना कलाकारको रूपमा पुरस्कृत र सम्मानित गर्नुभएको छ। त्यसपछि पनि मलाई पोथीमारी नेपाली सांस्कृतिक मञ्चतर्फबाट पनि मलाई एकजना कलाकारको रूपमा विशेष कार्यक्रम गरेर उहाँहरूले भव्य सम्वर्धना गर्नुभएको छ। यी र साना सानाहरू धेरै ठाउँमा मैले यसरी पुरस्कारहरू पाएको छु, यसरी सम्मानहरू पाएको छु र यी जम्मै सम्मान दिने मलाई अनुष्ठान प्रतिष्ठानहरू पनि म यही मुहुर्तमा उहाँहरूलाई पनि धन्यवाद ज्ञापन गर्न चाहन्छु।
बहुत राम्रो, बहुत राम्रो। शिल्पीहरू सम्वर्धित भएको राम्रो हो। सम्वर्धनाले उत्साह बढ्दछ मानिसको भित्रमा र त्यो एउटा कर्ममा पनि कसै अग्रसर हुन्छ। ठिकै छ। साहित्यकार, साहित्य अनुरागी नरबहादुरजी, यो साहित्यमा तपाईँ त सानो उमेरमै स्कुलमा पढ्दैदेखि तपाईँ साहित्य चर्चा गर्नुभएको भनेर सुनिँदैछ।
हजुर
यस विषयमा भन्नुहोस्, कसरी तपाईँ साहित्यमा आउनुभयो, कुन कुन विधामा कलम चाल्नुहुन्छ?
हजुर हजुर। साहित्य विधामा पनि मेरो केही रुचि छ, नभएको होइन।
हजुर
आजभन्दा जतिखेर म यो 82-83 सनमा, 81, 82, 83 सनमा जतिखेर म एमई स्कुलमा पढ्दै थिएँ, त्यतिखेर मेरो एउटा घरमा दुःखद कुराहरू परिस्थिति भएको थियो।
हजुर
आर्थिक दिनताले गर्दाखेरि मलाई म बाउ आमा भन्नेबाट पनि विच्छिन्न भएर 14 वर्ष जस्तो एक्लै बसेको थियो। त्यो समयमा मलाई मेरी दिदी मालती देवीले साथ दिनुभएको थियो।
हजुर हजुर
दिदी भाइ मात्रै बस्थ्यौँ एउटा घरमा, एउटा निर्जन परिवेशमा, गाउँको एक कुनामा थियो घर।
हजुर
त्यो समयमा मलाई दिदीले साथ दिएकी थिए। म त्यतिखेर एमई स्कुलमा पढ्ने एकजना केटो थिएँ। त्यो एउटा दुःखद घडीमा मलाई कहाँबाट पनि यी दुःखद कुराहरूले मलाई धेरै सोच्न बाध्य गरेको थियो। सायद म त्यतिखेरदेखि यो कविता विधामा म पहिलो लेख्न थालेँ। हजुर।
हजुर।
अनि कविता विधामा जबदेखि पहिलो लेख्न थालेँ, लेखेर मैले असमिया पत्रिका खादिनिया संवाद भन्ने एउटा पत्रिका निस्कन्थ्यो त्यहाँ।
असमिया भाषामा कलम चाल्नुभयो पहिलो।
हजुर, पहिलो हजुर।
हजुर।
र खादिनिया संवादमा त्यो शिशु बाल उसमा खितानमा भनिन्छ जुन विधामा मैले लेख्न थालेँ र त्यहाँ प्रकाश हुन थालेँ।
किताब जुन थियो।
त्यो कुराले मलाई धेरै उत्साह दियो।
हजुर हजुर।
त्यसपछि गुवाहाटीबाट प्रकाशित हुने अकनी र अग्रदूत भन्ने एउटा थियो पत्रिका थियो।
पत्रिका।
त्यसपछि खादिनको एउटा रङमेला भन्ने एउटा छुट्टै विधा थियो।
हजुर
त्यो विधामा पनि मैले लेख्न थालेँ र निरन्तर मेरा कविताहरू, मेरा बाल कविताहरू त्यहाँ प्रकाश हुन थाले र त्यसरी नै म लेख्न थालेँ। र थाल्दा थाल्दै मैले जतिखेर हाई स्कुल पर्यायमा आइपुगेँ, त्यतिखेर आइपुगेर मैले धेरै कविताहरू, त्यो प्रकाशित भएका कविताहरू समेटेर मेरा दाजुहरू हुनुहुन्थ्यो शैलेन कुमार नाथ, रेवती कुमार कोष, त्यहाँ नवेन्दु कुमार शर्मा, त्यहाँपछि हाम्रो मेरा साथी मित्र जयगोपाल दास, अरू धेरै धेरै साथी अरू दाजुहरू हुनुहुन्थ्यो।
हजुर हजुर।
उहाँहरूले अनुप्रेरणा दिनुहुन्थ्यो मलाई र मैले ती सबै कविताहरू एकत्र गरेर त्यतिखेर म जतिखेर हाई स्कुल पढ्दै थिएँ, त्यो हाई स्कुल पढेको समयमा मैले खेवाली तुमी आको फुलिबा भन्ने असमिया किताब, असमिया कविताको सङ्कलन एउटा मैले त्यतिखेर प्रकाश गरेको थिएँ।
यो हो तपाईँको
हजुर, यो हो। हजुर, यो तुमी आको फुलिबा, हजुर, यो कविता सङ्कलन यो 1993 सनतिरै म हाई स्कुलको समयमै स्कुल लेभलमा पढ्दैखेरि निस्केको हो।
खेवाली तुमी आकौ फुलिबा। कथा कविता सङ्कलन। हजुर।
त्यतिखेर निस्केर यो कविता पुस्तकले धेरै एउटा हलचल मचायो, किनभने त्यतिखेरसम्म हाम्रो यो बडसोला अञ्चलमा कुनै प्रकाशित किताबहरू निस्केको थिएन।
पहिलो प्रकाशित कृति हो त्यो?
हजुर, पहिलो प्रकाशित कृति हो यो हाम्रो बडसोला अञ्चलकै भन्न सकिन्छ।
हजुर, वर्ष
हजुर, अनि त्यो त एउटा हो, तीमाथि पनि म एकजना गोर्खाली सम्प्रदायको र असमिया भाषामा पहिलो कृति यसरी निकाल्दाखेरि मलाई धेरै प्रेरणाहरू पाइएँ।
हजुर हजुर
त्यसपछि म लेख्न, निरन्तर लेख्न थालेँ। त्यसपछि मैले कथाहरू पनि लेख्न थालेँ। केही दिनपछि मैले हाम्रा प्रयात कर्णबहादुर छेत्रीज्यूको सानिध्यमा आएँ।
हजुर
उहाँले मलाई केवल असमियामा पनि होइन, हाम्रो आफ्नो मातृभाषामा पनि लेख्नुपर्छ भन्ने उहाँले एउटा राख्नुभयो, प्रस्ताव राख्नुभयो र उहाँले एउटा भित्ते पत्रिका निकाल्नु भएको थियो उषा भन्ने।
हजुर
त्यसमा मलाई लेख्नमा, नेपालीमा लेख्न उहाँले भन्नुभयो र मैले त्यो भित्ते पत्रिकामा लेख्न थालेँ। त्यसरी नै म हाम्रो नेपाली भाषामा पनि लेख्न थालेँ।
हजुर।
त्यसै गरेर मेरो विभिन्न समयमा यो असम भित्तिमा हुने कविता कथा प्रतियोगिताहरूमा मैले पठाउन थालेँ। त्यसै गरेर मैले असमिया विधामा मैले सर्व असम भित्तिको प्रतियोगितामा दोस्रो, धेरैचोटि दोस्रो, कवितामा होस् दोस्रो, तेस्रो, त्यस्तो धेरै पुरस्कारहरू मैले पाएँ हजुर।
भेट्नु हजुर।
र त्यो कुराले मलाई धेरै अनुप्राणित दियो। त्यसपछि मैले असमिया अरू अरू धेरै मुख्य पत्रिकाहरूमा पनि, प्रतिदिनमा होस्, खादिनमा होस्,
पत्र पत्रिकामा तपाईँका कथा कविताहरू प्रकाशित भइसकेका छन्।
हजुर प्रकाशित भइसक्यो।
अब आजसम्म कतिवटा कृति प्रकाशित भयो होला तपाईँको?
कृतिको नाममा चाहिँ अहिलेसम्म मेरो यो खेवाली तुमा हाँक्यौ फुलिबा नै हो। र यसपछि मेरो अहिलेसम्म प्रेसमा छन् दोडा। हालैमा 19 सनभित्रमा मेरो अरू 3वटा पुस्तक निस्किने एउटा खबर।
यो 25 वर्षमा तपाईँको साहित्यमा त कलम तपाईँ चाल्नु भएन, तपाईँ किन चाल्नु भएन?
हजुर
अरू तपाईँ के सङ्गीतपट्टि लाग्नु हो कि न कुनै कारणले गर्दा त्यत्रो ठुलो एउटा ग्याप्स रह्यो होला?
हजुर, यसमा एउटा कुरा आयो।
हजुर
मलाई जतिखेर मैले यो खेवाली तुमी आएको फुलिबा भन्ने मेरो बाल कविताको सङ्कलन निकालेको थिएँ, त्यतिखेर मलाई एकजना भूमिका लेखिदिने एकजना अग्रज कविले भन्नुभएको थियो, तिमी पहिले बाजी यसो सङ्कलन निकाल्नुभन्दा अघि तिमीले पहिले बाजी पत्र पत्रिकाहरूमा लेख, स्तरीय पत्र पत्रिकाहरू लेखेर जतिखेर तिम्रो सम्पादकको एउटा छनौटबाट गएर तिम्रो प्रकाश हुन्छ, त्यतिखेर त्यो एउटाको धेरै स्तरीयता आउँछ र तिमीले त्यो गर, तिमीमाथि पनि पत्र पत्रिकामा लेख्न थालेपछि तिमी धेरै परिचित हुन्छौ र तिम्रो पुस्तकहरू पनि धेरैले आग्रह गरेर पढ्छन् भनेर एउटा मलाई सुझाव दिनुभएको थियो।
हजुर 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 हजुर
र त्यो सुझावले गर्दाखेरि मैले विभिन्न पत्र पत्रिकामा लेख्न थालेँ। त्यसरी नै मेरो निरन्तर प्रकाश नै हुन थाल्यो। मैले असमको धेरै
पत्र पत्रिकाहरूमा।
पत्र पत्रिकाहरूमा, जस्तै अब मुख्य धाराका पत्र पत्रिका गरियसी भयो, खातखोरी भयो, प्रान्तिक भयो, यस्ता प्रतिदिन भयो, स्तरीय, हजुर, ती पत्रिकाहरूमा मेरा लेखाहरू निस्किन थाले।
हजुर हजुर यो त स्तरीय हुन् असमका। हजुर,
अहिले पनि म निरन्तर
भन्दा तपाईँको छरपष्ट भएर अहिले यी आर्टिकलहरू तपाईँको लेखहरू छन् अहिले, ती समेटेर तपाईँले अब तपाईँ सक्षम हुनुभएको छ, अहिले तपाईँले कृतिहरू निकाल्न सक्नुहुन्छ र त्यो सक्नुहोस्।
छन्। हजुर, सक्छु हजुर।
अब परमिताको दया पनि होस् तपाईँमाथि, हाम्रो पनि एउटा आग्रह छ तपाईँले के गर्नुहुन्छ भन्ने।
हजुर
अब आयो सामाजिक संलग्नता।
हजुर
तपाईँ एकजना सङ्गीतकर्मी हुनुहुन्छ, सङ्गीतकर्मी त समाजसँग संलग्न हुन्छै।
हजुर।
के के अनुष्ठान, कुन कुन अनुष्ठान तपाईँ अहिले संलग्न हुनुहुन्छ अलिकति भनिदिनु पर्यो।
म त सानैदेखि नै संस्था सङ्गठन गरेर आएको।
हजुर
पहिले बाजी हाम्रो बडसोला भेगमा हाम्रो यो गोर्खा छात्र सङ्घको शाखाहरू थिएनन् पहिले बाजी।
हजुर
यहाँ प्राथमिक पर्यायमा आसु भनिन्छ जुन, त्यसमा म जडित थिएँ पहिले बाजीदेखि नै।
हजुर हजुर
ती उहाँहरूको मञ्चमा म पहिले बाजी यस्तो गीत कविता गाउन हजुर जडित थिएँ, छात्र सङ्घमा म जडित थिएँ।
असमिया स्टुडेन्ट छात्र संस्था हजुर
त्यसपछि बडसोला साहित्य सभा भन्ने हामीले एउटा अनुष्ठान गऱ्यौँ।
हजुर
त्यो अनुष्ठानको म 10 वर्षसम्म साहित्यकर्मीको रूपमा, सम्पादकको रूपमा दायित्व लिएर मैले त्यो 10 वर्षसम्म त्यसको सम्पादनाको काम गरेँ।
हजुर हजुर
त्यसपछि हाम्रो बडसोला भेगको हाम्रो नेपाली साहित्य सभा बडसोला भन्ने छ, त्यसको पनि उपसभापतिको म पदमा हुन्छु।
हजुर पदमा हुनुहुन्थ्यो। हजुर
तीपछि अहिले हाम्रो बडझारमा जुन बडसोला भेगको बडझारमा हाम्रो यो बरपिपल अध्ययन गोष्ठी भन्ने छ, त्यसको पनि म सभापतिको दायित्वमा छु।
हजुर हजुर हजुर
हामीले त्यसमा बरपिपल भन्ने एउटा पत्रिका पनि वर्षमा वर्ष निकाल्दैछु।
हजुर
ल, त्यसपछि म हाम्रो सोनितपुर जिल्ला साहित्य सभासँग पनि म आमन्त्रित सदस्यको रूपमा पनि धेरै वर्ष कार्यकाल गरेँ।
हजुर
त्यसपछि हाम्रो नेपाली साहित्य सभा सोनितपुर जिल्ला, असम नेपाली साहित्य सभा सोनितपुर जिल्ला समितिको पनि अहिले म उपसभापतिको हजुर पदमा छु।
असम नेपाली साहित्य सभा। हजुर ए सोनितपुर जिल्लाको उपसभापतिको पदमा हुनुहुन्छ।
तीमध्ये सांस्कृतिक विभागको पदमा पनि छु म।
बहुत राम्रो, बहुत राम्रो, बहुत राम्रो।
हजुर
तपाईँ विभिन्न संस्था सङ्गठनसँग हुनुहुन्छ।
हजुर।
अब तपाईँको भविष्य परिकल्पना के छ?
भविष्य परिकल्पना भन्दाखेरि म असममा नेपाली संस्कृतिको जगेडा गर्ने क्रममा हाम्रो यहाँ धेरै विधाहरू छन्, हाम्रो यहाँ धेरै गोर्खाली जनजीवन छ, तर सांस्कृतिक रूपमा हामी धेरै पछि छौँ अझै पनि।
हजुर हजुर
हाम्रा लोक संस्कृति हुन् अथवा हाम्रो आधुनिकै संस्कृति होस्, हामीले त्यसलाई संरक्षण गर्ने, त्यसलाई परिवर्धन गर्ने कुनै जमर्को हाम्रो अरू कुनै सङ्गठनहरूले लिएको छैन। त्यसरी नै हाम्रो यहाँ जुन असमेली साहित्य सङ्गीत जगतका धेरै राम्रा मौलिक कुराहरू जुन सार्वजनिक गर्न सकिन्छ, ती कुराहरू मैले नेपाली विधामा ल्याएर, जस्तै डाक्टर भूपेन हजारिकाकै कुरा गरौँ, उहाँका यस्ता गीत छन् कतिपय गीतहरू जसमा शोध कार्य गर्न सकिन्छ, एउटा गीतमा एउटा शोध कार्य गर्न सकिन्छ।
हजुर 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 गर्न सकिन्छ।
र त्यस्ता गीतहरू मैले पनि नेपाली भाषामा उल्था गरेर इतिमध्ये गाइसकेको छु।
हजुर।
डाक्टर कमल छेत्रीको तत्त्वावधानमा एउटा श्रद्धाञ्जली भन्ने अडियो क्यासेट पनि बनिएको छ, त्यसमा पनि मैले गाएको छु।
अडियो क्यासेट पनि बनिएको छ। हजुर हजुर
र मेरो आफ्नो निजी प्रचेष्टामा पनि मैले धेरै कामहरू गर्दैछु र खुब चाँडै नै उसमा आउँदैछ, धेरै फकासमा आउँदैछ कुराहरू।
हजुर
र पछि पछि र हाम्रो नेपाली र असमिया बडो जुन असमेली जनगोष्ठीमा जति जति जनगोष्ठीहरू हुन्छ उहाँहरूको समन्वयको कामहरू म गर्दैछु। उहाँहरूमा हामी यहाँ बसेर उहाँहरूसँग हामी कति सांस्कृतिक रूपले कति मिल्न सक्छौँ वा उहाँहरू हामीले ल्याएर एउटा नयाँ बाटो बनाउने क्रम म जारी राख्दैछु।
हजुर। परमपिता तपाईँको इच्छा परिपूर्ण गरौँ। तपाईँले भन्नुभयो यो परिकल्पना चाहिँ साङ्गीतिक पट्टिबाट, तपाईँको साहित्यपट्टिबाट पनि केही परिकल्पना छ कि पुस्तक आदि छाप्ने गर्ने त्यस्तो खालको केही छ भने छोटकरीमा भनिदिनु पर्यो।
हजुर, मेरो परिकल्पना त धेरै छ साहित्यिक कुराहरूमा र हालैमा मेरो यो 19 सनभित्रैमा एउटा नाटक सङ्कलन, एकाङ्कीका सङ्कलन निस्किँदैछ, पात नभएको रुख भन्ने, यतिमध्ये प्रेसमा छ, 19 सनमा म निस्किहाल्छ यो।
हजुर। हजुर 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 हजुर
त्यसपछि पनि असमिया एउटा कविता सङ्कलन प्रेसमा छ, बोरोखुन दियाटा गोधुली भन्ने, त्यो पनि प्रेसमा छ, यो पनि हालैमा निस्किन्छ।
हजुर। अच्छा,
र यसरी नै हाम्रो त्यसपछि मैले एउटा कथा सङ्कलनको कुरा पनि मैले सोचेको छु र इतिमध्ये मैले विभिन्न पत्र पत्रिकामा प्रकाश भएका कथाहरू सङ्गालो गर्ने एउटा जमर्को लिएको छु र यी छन् मेरो परिकल्पनाभित्रमा।
बहुत राम्रो, ठिकै गर्नु तपाईँले।
हजुर
यो युवा पिँढी जुन छ, हाम्रो भविष्य युवा पिँढी, यिनीहरूमा हामीले धेरै धेरै आश गरेका छौँ।
हजुर
कतिपय युवाहरू विचलित विचलन पनि भएका छन्, कतिपयहरू नवोदितहरू नयाँ नयाँ जमर्को लिएर नयाँ नयाँ चिन्तन मननले आएका छन्।
हजुर
यो युवा पिँढीप्रति हजुरको के छ भनाइ, के छ वार्ता?
हजुर, युवा पिँढी भनेपछि अहिलेको जुन उठेर आएको नयाँ पिँढीमा मेरो धेरै आस्था छ।
हजुर
उहाँहरूले गर्न नसक्ने काम केही पनि छैन, उहाँहरूले सबै थोक सक्नुहुन्छ, तर त्यो सक्छु भनेरै मात्रै हुँदैन, त्यसको एउटा बाटो छ, एउटा ट्रेक छ, त्यो बाटोमा मात्रै गएर उहाँहरूले सफल गर्न सक्नुहुन्छ।
हजुर हजुर
किनभने नराम्रा र दोडा राम्रा दोडा बाटा हुन्छन् मानिसका, र हाम्रो युवा पिँढीले चाहिँ राम्रो बाटो छानेर जान चाहिँ बेसी म आग्रह गर्दछु। किनभने युवा पिँढीको हातमा अहिले यो जुन ग्लोबलाइजेसन भन्छ, सबै थोक उहाँहरूले हातैमा पाउनु भएको छ।
हजुर हजुर हजुर।
आजभन्दा 25-30 वर्ष अगाडिको युवाले यस्तो सुविधाहरू पाएको थिएन, अहिले जुन युवा पिँढीले पाएको छ।
पाएको पनि थिएन। हजुर।
तर त्यसलाई एउटा सही दिशामा लगेर मात्रै उहाँहरूले गर्न सक्नुहुन्छ।
सही कारण
उहाँहरूले यस्तो सृष्टिशील काममा उहाँहरूले आफूलाई नियोजित गर्नुपर्छ।
नियोजित गर्नु।
जस्तै अब खेलकुद होस्, अहिले विश्वमा चम्किने गरी उहाँहरूले निस्केर आउनुहोस्, उहाँहरूले साहित्य लेखनमा आउनुहोस्, उहाँहरूले सङ्गीतमा आउनुहोस्, नाट्य जगतमा आउनुहोस्, विभिन्न विधा छ जसमा आफूलाई उत्सर्गित गर्न सकिन्छ, जुन उत्सर्गीकृत फलले एउटा जातिलाई र एउटा समाजलाई ठुलो अवदान भएर रहन्छ र उहाँको पनि, उहाँको पितृमातृ र उहाँको समाजलाई पनि धेरै एउटा अघि सार्दै लाने एउटा मौका आउँछ।
हजुर। समाजलाई
र युवा पिँढीमाथि मेरो धेरै धेरै आस्था छ।
बहुत राम्रो कुरो हो। युवा पिँढीलाई तपाईँले आफू सक्षम बनेर आफ्नो सामु भएका धेरै विधामा राम्ररी अग्रसर भएर जाति, देश तथा आफ्नो वंशको नाम उज्जवल पार्ने आशा तपाईँले राख्नुभयो।
हजुर
अब यो सञ्जीवनी साहित्य गोष्ठी रौता भन्ने हाम्रो एउटा साहित्यिक अनुष्ठान छ, यसले धेरै धेरै के काम गरेको छ, जसले गर्दा त्यो सञ्जीवनी साहित्य गोष्ठीको सौजन्यबाट म हजुर समक्ष यहाँ आएर यो अन्तर्वार्ता भलाकुसारी गर्दैछु।
हजुर
यो सञ्जीवनी साहित्य गोष्ठीले गरेको कार्यावलीबारे हजुरको के मतामत छ, के भन्नुहुन्छ हजुर?
हजुर हजुर, सञ्जीवनी साहित्य गोष्ठीलाई म धेरै अघिदेखि नै जान्दछु। उहाँहरूले हाम्रो विभिन्न विधामा काम गरिरहेका अरू विभिन्न विधामा काम गरेर पनि प्रचार माध्यम नपाएका धेरै हाम्रो कलाकारै होस् अथवा साहित्यकारै होस् वा अरू अरू विधाका जुन प्रमुख व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूलाई हजुरहरूले एउटा नयाँ आधुनिकीकरणको व्यवस्थामा एउटा उपस्थापन गर्ने जुन जमर्को लिनुपर्छ त्यो धेरै सराहनीय छ।
साहित्यकार। हजुर
किनभने आजको युगमा एउटा मानिसलाई कुनै फोकस पाइएन भने, उहाँहरूलाई कोही उज्यालो छरिएन भने त्यो मानिस त्यही अँध्यारोभित्रै रहेर त्यसको जीवन टुङ्गिने एउटा अवसर आउँछ।
हजुर हजुर
तीमाथि पनि अहिलेको जमाना के छ भने एउटालाई उठाउनको लागि, कुनै एउटा व्यक्तिलाई, एउटा प्रतिभालाई उठाउनको लागि यस्तो जुन माध्यम हो, माध्यमहरूले जमर्को त गर्नु नै भएको छ। हजुरहरूले जुन यो सञ्जीवनी साहित्य गोष्ठीको मार्फत हजुरहरूले धेरै उज्यालोतर्फ धेरै कलाकारहरूलाई, धेरै हाम्रो प्रतिभाहरूलाई ल्याउनु भएको छ।
हजुर,
त्यसमा के छ भने मेरो चाहिँ भन्नुपर्ने हजुरहरूको जुन यो जमर्को बहुतै सराहनीय छ। किनभने आजको जमानामा हामीले हाम्रा प्रतिभाहरूलाई अघि बढाउनुपर्छ। आज अरू अरू विभिन्न जनगोष्ठीमा होस् आफ्नो प्रतिभाहरूलाई उहाँहरूले धेरै विश्वको दरबारमा लाने एउटा जमर्को गर्दै हुनुहुन्छ र उत्साह प्रदान गर्दै हुनुहुन्छ, सृष्टि गर्ने एउटा मौका दिनु हुँदैछ, मञ्च एउटा दिनु हुँदैछ।
उत्साह प्रदान गर्दै। हजुर हजुर,
त्यस क्रममा हजुरहरूको पनि यो जुन काम हो यो धेरै प्रशंसनीय काम हो। यसले धेरै मानिसलाई हौसला दिन्छ, धेरै प्रतिभालाई हौसला दिन्छ। तीमाथि पनि यो हेरेर अरू अरू पनि नयाँ पिँढीले पनि एउटा मौका पाउनुहुनेछ, जे माध्यम भेट्दाखेरि उहाँहरूले पनि आफ्नो प्रतिभा देखाउने एउटा मौका पाउनुहुनेछ।
धन्यवाद तपाईँलाई नरबहादुर दर्जीज्यू।
र हजुर
हजुर एकजना सांस्कृतिक कर्मी हुनुहुन्छ, तपाईँसँग भेटघाट हुन पाएर साह्रै खुसी लागेको छ। फेरि पनि भेट्ने आशाले आजलाई नमस्कार, नमस्कार, धन्यवाद।
हजुर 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 हजुर, नमस्कार नमस्कार। मेरो तर्फबाट पनि यहाँलाई धेरै धेरै नमस्कार। आज मेरो घरमा पाल्नुभयो, हजुरले मसँग एउटा भलाकुसारीको अनुष्ठान गर्नुभयो, यसको लागि मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद छ।
हजुर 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 हजुर, नमस्कार, धन्यवाद।